भइयो साह्रै भार, साह्रै बैराग लाग्न थाल्यो, जान्छु काली पार, नरौ मेरो कान्छु, मै परदेश गए नि फर्की आइजान्छु, नरौ मेरो कान्छु, मै परदेश गए नि फर्की आइजान्छु। हजुर,
भनेको के गर्नुहुन्छ सर अहिले?
मैले खास गरी यो सिलाइ कटाइ गर्छु।
हजुर।
यो शिव मन्दिर टोल, घोराई उपमहानगरपालिका 14 मा रहेको यो शिव मन्दिर टोलनिर चाहिँ सिलाइ कटाइमा चाहिँ काम गर्छु।
ए, भनेपछि रुकुमबाट व्यवसायको लागि यता झर्नुभयो दाङतिर।
हजुर, घरमा चाहिँ फ्यामिली छौँ।
को को हुनुहुन्छ घरमा?
अब बुवा मम्मी चाहिँ हुनुहुन्न, म दाइर चाहिँ यता लमैतिर बस्नुहुन्छ। हामी चाहिँ फ्यामिली बस्छौँ, बाबु छ, नानी छ, अनि म बस्छु।
बुवा आमा चाहिँ
बुवा आमा चाहिँ बितिसक्नुभयो।
सानै हुनुहुन्थ्यो तपाईँ?
म सानै छँदा लगभग 3-4 वर्ष हुने बेला बुवा चाहिँ बित्नु भएको रहेछ। आमा बितेर पनि लगभग 7-8 वर्ष भयो।
बुवा बिनाको जीवन कतिको सङ्घर्ष गर्न पर्ने भयो? त्यो जुन टाइममा तपाईँले बुवाको माया पाउनुहुन्थ्यो त्यति बेला पाउनु भएन सर?
यो त त्यही त, अब अरूले बुवा भन्दै गर्दा, अरूले आमा भन्दै गर्दाको पीडा, त्यो दुःख त छुट्टै हुन्छ नै होइन। त्योमा पनि अब सानो छँदाखेरि आमा बुवाको माया नपाउँदाको पीडा झनै छुट्टै हुँदैछ।